नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले लकडाउनका समयमा पनि आफ्ना वडावासीहरूलाई पुर्याएको सहयोगका बारेमा जानकारी गराउँदै आएका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले के कसरी काम गरिएको छ र आम वडावासीहरूलाई सहजता कसरी दिइरहेको छ, समस्या के थिए, चुनौती के छन्, जनप्रतिनिधिहरूको भनाइ के छ, यसैलाई समेटेर तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने यो रोग अहिले विश्वभर महामारीको रूपमा फैलिरहेको छ। यो रोगका कारण विश्वभरको जनजीवन कष्टकर भएको छ भने अर्थतन्त्रमा पनि धेरै ठूलो क्षति पुगेको छ। नेपाल पनि यस रोगको संक्रमणबाट अछुतो रहन सकेको छैन। हालसम्मको अवस्था हेर्ने हो भने नेपालका 3000 भन्दा बढी व्यक्तिलाई कोरोना संक्रमण पुष्टि भइसकेको छ र कतिले त ज्यान पनि गुमाइसकेका छन्। कोरोना भाइरस विश्वभर महामारीको रूपमा फैलिएको 5 महिना बितिसकेको छ। यो अवधिमा मानव जातिले धेरै चुनौतीको सामना गर्नु परेको छ। कोरोना भाइरस संक्रमण रोकथामको लागि विश्वव्यापी रूपमा लकडाउनलाई नै प्राथमिकता दिइएको छ। नेपालमा पनि लकडाउन जारी भएको 2.5 महिना बितिसकेको छ। तर यो अवधिमा दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरू, असहाय तथा ज्येष्ठ नागरिकहरूलाई भने खाद्यान्नको अभावले नै पिरोलेको देखिन्छ। यस्तो समस्यामा परेका नागरिकहरूलाई सहयोग गर्न सरकारले स्थानीय तहहरूलाई जिम्मा दिएको छ। स्थानीय तहहरूले आन्तरिक तथा विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा आफ्नो वडाहरू मार्फत राहत वितरण गर्दै आएका छन्। देशकै दोस्रो ठूलो महानगरपालिकाको रूपमा काठमाडौँ परिचित छ। यहाँ करिब 40 लाख मानिसहरू बसोबास गर्ने अनुमान गरिएको छ। उच्च शिक्षा, रोजगारी, उपचार लगायत विभिन्न सुविधाको लागि मानिसहरू काठमाडौँ आउने गरेका छन्। तर कोरोना भाइरसको संक्रमण रोकथामको लागि सरकारले लकडाउन जारी गरेपछि धेरै मानिसहरू समस्यामा परेका छन्। लकडाउनमा अत्यावश्यक बाहेक अन्य कामको लागि घर बाहिर ननिस्कन सरकारले आग्रह गरेको छ भने एक जिल्लाबाट अर्को जिल्लामा जान पनि प्रतिबन्ध लगाएको छ। यस्तो अवस्थामा विगत 2 महिनादेखि लकडाउनका कारण समस्यामा परेकालाई काठमाडौँ महानगरपालिकाले आफ्नो 32वटै वडाहरू मार्फत राहत वितरण गर्दै आएको छ। दैनिक ज्यालादारीमा काम गर्ने व्यक्ति, असहाय तथा ज्येष्ठ नागरिकहरूका साथै समस्यामा परेका घरधनी एवं बहालमा बस्ने व्यक्तिहरूलाई समेत महानगरले राहत सामग्री उपलब्ध गराएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो 32वटै वडाहरूलाई क्षेत्रफल र जनसङ्ख्याको आधारमा सानो, मझौला र ठूला वडाहरूमा वर्गीकरण गरेको छ र तिनै मध्ये मझौला वडामा पर्दछ महानगरको वडा नम्बर 17। यस वडाले लकडाउनको समयमा समस्यामा परेका प्रत्येक नागरिकलाई सहयोग गरेको जनाएको छ। वडाले आन्तरिक तथा बाह्य स्रोतको सहयोगमा 4000 भन्दा बढी परिवारलाई राहत वितरण गरिसकेको छ। लकडाउन सुरु भएदेखि नै वडा 17ले आफ्नो वडा कार्यालयको प्राङ्गणमा हेल्प डेस्क स्थापना गरी स्थानीयहरूलाई निरन्तर रूपमा सेवा दिइरहेको छ। वडा अध्यक्ष, वडा सचिवहरू, प्रशासनिक कर्मचारी तथा स्वयंसेवकहरू सहित 40 जनाको समूह बनाई वडाले लकडाउनको समयमा पनि निरन्तर काम गरिरहेको वडा अध्यक्ष नवीन मानन्धरले बताउनु भएको छ। लकडाउनको समयमा आफूले धेरै काम गरेको भए पनि कसैलाई पनि सन्तुष्ट बनाउन नसकिएको भन्दै आफ्नो अनुभव उहाँ यसरी सुनाउनुहुन्छ।
यो लकडाउनको कारणले गर्दाखेरि धेरै कुराहरू सिक्न पनि पायौँ, धेरै कुराहरू बुझ्न पनि पायौँ। सबैभन्दा बढी हामीलाई सभ्य बनायो, अनुशासित बनायो, हामी के हो भन्ने कुरा बुझ्न मौका पायौँ। र हामीले के गर्यौँ भन्ने कुरा आउँदाखेरि चाहिँ हामी सबैलाई चित्त बुझाउन सकेनौँ, चित्त बुझाउन चाहिँ पाएनौँ। र उठ्दै गर्दाखेरि चाहिँ जे गरे तापनि त्यो किन गरेनन् र जे गर्यो त्यो किन गरे भन्ने कुराहरू नै हामीले मुख्यतया यी विषयमा नै हामीले हाम्रो चाहिँ यो कोरोनाको लडाइँभन्दा पनि व्यवहारिक र चाहिँ कानुनी लडाइँमा हामी अलि बढी चाहिँ परेको जस्तो चाहिँ मलाई महसुस भयो। पक्कै हामी एउटा जनप्रतिनिधि भएको कारणले गर्दा र मानव सेवाप्रति हाम्रो विशिष्ट प्रमुख दायित्व हुने भएको कारणले गर्दाखेरि लकडाउनको सुरुवाती दिनदेखि नै हामीले यही पालभित्र चाहिँ एउटा चाहिँ कार्यालयको रूपमा सेवाको कार्यालय जस्तो गरिकन निरन्तर आज करिब करिब 75 दिन भइसकेको छ। हामी 74 दिनसम्म चाहिँ यही ठाउँमा बसेर चाहिँ हामीले सेवा दिइरहेका अवस्था छौँ।
लकडाउनको समयमा पनि निरन्तर रूपमा नागरिकहरूलाई सेवा दिइरहेका काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूको कोरोना परीक्षण गरिएको थियो। सो समयमा जनप्रतिनिधिहरूको साथै फोहोर मैला व्यवस्थापनमा खटिएका कर्मचारी तथा स्वयंसेवकहरूको पनि आरडीटी विधिबाट कोरोना परीक्षण गरिएको थियो। परीक्षणमा वडा नम्बर 17 का एकजना वडा सदस्य र स्वयंसेवकको आरडीटी पोजिटिभ आएको थियो। त्यस लगत्तै मानिसहरूले आफ्ना कर्मचारीहरूलाई गरेको व्यवहार देखेर आफू अचम्मित परेको वडा अध्यक्ष मानन्धर बताउनुहुन्छ। आरडीटी पोजिटिभ देखिएका कर्मचारीहरूको पीसीआर परीक्षण नेगेटिभ आए पनि मानिसहरूले गरेको व्यवहार अमानवीय भएको उहाँको भनाइ छ। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग हो र यो रोग जुनसुकै समयमा जो कोहीलाई पनि हुन सक्छ। त्यसकारण कसैले पनि कसैको मनोबल कमजोर बनाउने तथा तुच्छ व्यवहार नगर्न उहाँले आग्रह समेत गर्नुभएको छ।
आरडिटी पोजिटिभ आउँदाखेरि चाहिँ एउटा भोलिन्टियर हिजो जाँदाखेरि जुन चाहिँ उहाँले चाहिँ राम्रो व्यवहार गरिन्थ्यो त्यसलाई घरमा बस्न पनि कठिनाइ भएको अवस्था पनि हामीले बुझ्न पायौँ। कसरी चाहिँ यो रोग चाहिँ रोगभन्दा पनि मान्छे चाहिँ कसरी स्वार्थी हुँदो रहेछ भन्ने कुरा पाएँ। यसै मार्फत म के भन्छु त भन्दाखेरि यो कसैले चाहेर पाइ आउने रोग नभएको कारणले गर्दाखेरि, कसको इच्छा शक्ति पनि इच्छा शक्तिले आउने रोग नभएको कारणले गर्दाखेरि कथम कदाचित कसैले लागेको छ भने हामीलाई माया गर्ने वातावरण बनाऊ। यो रोगबाट चाहिँ उसलाई रोगबाट भन्दा पनि उसलाई गर्ने व्यवहारबाट चाहिँ मर्ने वातावरण चाहिँ हामी नगरौँ। यो कुनै न कुनै दिन नचाहँदा नचाहँदाखेरि हामीमा पनि लाग्न सक्ने भएको कारणले गर्दाखेरि हामी सबैले चाहिँ अब साथीभाइको रूपमा यसलाई अगाडि लानुपर्छ। हिजो दुई चारजना मान्छेलाई मात्र लाग्दाखेरि हामी जति त्रसित हुन्थ्यौँ भने आज 3300 3400 जनालाई चाहिँ लागिसके परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब हामी युज एन्ड थ्रुमा जानुपर्छ। यसलाई लाग्छ तर जान्छ भन्ने कुरामा जानुपर्छ।
यस्तो विषम परिस्थितिमा जनताको सेवाको लागि निरन्तर खटिरहेको समयमा आफूलाई आरडीटी पोजिटिभ देखिएपछि वडा नम्बर 17 का सदस्य जितेन्द्र खड्गीलाई छिमेकी तथा अन्य व्यक्तिहरूले गरेको व्यवहारले निकै नराम्रो महसुस गरेको बताउनु भएको छ। उहाँले लकडाउनको समयमा गरेका कामका विषयमा र अरूले आफूमाथि गरेको व्यवहारको बारेमा आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
कोरोना लागेको भनेपछि अब नलागे पनि लाग्यो भन्ने कुरा चाहिँ जस्तै मान्छे हल्ला भइसकेपछि अब घरबाट हिँड्नै नै अलिक गाह्रो, झ्याल खोल्नै घरबाट झ्याल परिवारसम्म, मेरो परिवार धेरै छ होइन, परिवारलाई समेत घृणा गर्ने हुनाले मलाई साह्रै भित्रभित्रै दुःख, एकदमै दुःख लाग्यो कि। किनभने मलाई मात्रै होइन कि अब मैले छोएको सबै साथीहरूलाई मलाई पोजिटिभ आउनु साथी मान्छेले भन्छ ए अब वडा सबै सकियो भन्ने कुरा मान्छेले कोही कोही मान्छेले त मान्छेले ए कोरोना भन्ने शब्द पनि गर्यो कि, त्यो अति नै दुःख लाग्यो कि मलाई यो कुरा चाहिँ। किनभने हामी त रहरले होइन करले गरेको, हामीले अब जनताको सेवा गर्छौँ भने आइसी हामी कोरोना सोरोना जो होस् हामीले इत्यादि जे भए पनि हामीलाई मलाई मतलब नभए हामी लाग्यौँ। अब बाइचान्स मेरो पोजिटिभ निस्क्यो होइन, अब पछि पोजिटिभ निस्किनु साथै मलाई त एकदमै घरको अब घरमा मैले 3 दिनसम्म थाहै दिएको थिएन, म आफै एक्लै घर कोठामा बसेको थिएँ। पछि मेरो आमा बुवा अलि बुढी हुनुहुन्छ, सुगरको पेसेन्ट हुनुहुन्छ होइन, अनि उहाँलाई बाटोमा भने तपाईँको छोरालाई त कोरोना लगाएर कहाँ घरमा छ कि हस्पिटल लग्यो भनेर भन्दाखेरि मलाई त साह्रै चित्त दुख्यो कि अरू आमा बुवालाई त के भयो भने त आमा बुवालाई टेन्सन हुन्छ नि। त्यो कारणले मलाई यो व्यवहार चाहिँ नेपालीहरूको व्यवहार चाहिँ अलिकति मलाई कसो नि मलाई चित्त बुझ्दो लागेन कि।
वडासँग आबद्ध भएका दुई व्यक्तिमा आरडीटी पोजिटिभ देखिएपछि निकै डराए पनि वडा अध्यक्षले सम्झाएपछि आफ्नो मनोबल उच्च भएको र ती व्यक्तिहरूको पीसीआर परीक्षणको नतिजा नेगेटिभ आएपछि काम गर्न झन हौसला बढेको वडा सदस्य कविता दास दर्नाल बताउनुहुन्छ।
त्यो टाइममा चाहिँ हामीलाई नवीन दाइले गाइड गर्नुभएको थियो कि अब तिमीहरू धेरै डराउनु हुँदैन, अब हाम्रो काम यो हो, कर्तव्य यो हो भन्ने कुरा चाहिँ उहाँले राम्रोसँग बुझाउनु भयो। त्यसपछि चाहिँ डर त्रासै भाग्यो कि कोरोना त केही पनि होइन, हामी चाहिँ यसलाई फाइट गर्न सक्छौँ भन्ने खालको त्यो हामीलाई त्यो पावर आफैले गेन गऱ्यौँ। त्यसपछि अनि गयौँ हामी, काम त गऱ्यौँ, भोलिन्टियरहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको थियो। अनि घर घरमै राहत वितरण पनि अरूले चाहिँ सोसल डिस्टेन्सहरू मेन्टेन नगरिकन वितरणहरू गरेको देखाएको थियो। तर हामीले चाहिँ त्यो खालको प्रब्लम नहोस् भनेर घर घरमै भोलिन्टियर प्लस जनप्रतिनिधि हामी गएर चाहिँ घर घरमै वितरण गरेको थियौँ।
त्यसैगरी लकडाउनको समयमा वडाले करिब 4000 परिवारलाई राहत वितरण गरे पनि मानिसहरूले सधैँ पर्याप्त भएन भन्दै गुनासो गर्ने गरेको वडा सदस्य बाबुराजा महर्जनको भनाइ छ।
जुन राहत समस्या परेको जुन दुखीलाई चाहिँ राहत वितरण गरियो वडाको समन्वयबाट। हामीले चाहिँ जुन ढङ्गबाट हामीले चाहिँ स्थानीयवासीहरूलाई दिनु भन्ने आफ्नो इच्छा र सहयोग दिनु भने चाहिँ नि उहाँहरूको पूर्ण सन्तुष्टि गरी हामीले अझ पनि दिन सकेका छैनौँ। अब राहत भनेको चिज त्यही हो। अब जुन अब लकडाउन थपिँदा थपिँदा के नि थपिँदै थपिँदै जाँदा अब दिन दुखीहरूको मार्गलाई वृद्धि चाहिँ अब यो दिनौँ लकडाउन बढेकोले अब काम गरेर खानलाई चाहिँ नि काम छैन।
सरकारले भारत लगायत विभिन्न मुलुकमा समस्यामा परेका नागरिकहरूलाई स्वदेश ल्याउने काम गरिरहेको छ। विदेशबाट आएका नागरिकहरूलाई सरकारले क्वारेन्टिनमा राख्दै आएको छ। तर सरकारले भारतबाट नेपाल आएका नागरिकलाई अव्यवस्थित क्वारेन्टिनमा राखेको र अन्य मुलुकबाट आएकाहरूलाई भने व्यवस्थित क्वारेन्टिनमा राखेकाले दुई मानवीय व्यवहार गरेको देखिएको वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर बताउनुहुन्छ। सरकारले सबैलाई समान रूपमा व्यवहार गर्नुपर्ने कुरामा उहाँले जोड दिनुभएको छ।
हेर्नुहोस्, हामी अहिले देखिरहेका छौँ कि दुई मानवीय व्यवहार गरिएको हामीले अहिले पाइरहेका छौँ। बोर्डरबाट आएकाहरूलाई चाहिँ बस्ने वातावरण छैन, एउटा मेचमा बस्नुपर्ने अवस्था छ, खानाको व्यवस्था छैन भने प्लेनबाट आएकाहरूलाई चाहिँ एउटा व्यवस्थित ठाउँमा चाहिँ राखेको अवस्था छन्। यो व्यवहार चाहिँ हामीले चाहिँ परिवर्तन गर्नुपर्छ। मानव हो, सबैको लागि चाहिँ सरकारबाट चाहिँ यथेष्ट वातावरण गरिदिनुपर्ने अवस्था छ। हामी सोचिरहेका छौँ अब यो वडामा पनि एउटा कमसेकम होल्डिङ स्टेजहरू बनाउने चाहिँ हामी कोसिस गरिरहेका छौँ, ताकि त्यसलाई चाहिँ राम्रो वातावरणमा त्यसलाई चाहिँ हामीले राख्न सकौँ।
कोरोना संक्रमणका कारण उब्जिएको यस्तो विषम परिस्थितिमा हामी सबैको भूमिका निकै महत्त्वपूर्ण रहेको छ। सरकारले संक्रमण रोकथामका लागि लागू गरेको लकडाउनको पूर्ण रूपमा पालना गर्नु नागरिकको कर्तव्य हो भने नागरिकको सुरक्षाको दायित्व सरकारको हो। कोरोना पुष्टि भएका व्यक्तिहरूलाई अमानवीय व्यवहार देखाउने, स्वास्थ्यकर्मीलाई दुर्व्यवहार गर्ने लगायतका क्रियाकलापले अग्रपन्थीमा रहेर काम गर्ने व्यक्तिको मनोबल कमजोर बनाउने काम कसैले पनि नगरौं र कोरोना विरुद्धको यो लडाईँ जित्न सबैले एक अर्कालाई सहयोग गरौं।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले गरेका यिनै गतिविधि सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।